नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग निकै चर्चित कलाकार हुनुहुन्छ जो पछिल्लो समय नेपालका विभिन्न घटना र सामाजिक सञ्जालमा निकै लोकप्रिय भइरहनु भएको छ। सँगसँगै सामाजिक सञ्जालको यति बेला एउटा भिडियोले उहाँलाई पनि धेरै कौतूहलता जगाइरहेको छ। समग्रमा कुरा गर्नेछौँ। माइतीघर मण्डलाको एउटा दृश्यले सबैलाई अचम्मचकित बनाएको छ। कलाकार जयकिशन बस्नेत हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुरले एउटा भिडियो अहिले सामाजिक सञ्जालमा हेर्नुभयो।
हेर्दिनँ भन्दा पनि देखियो, हेर्दिनँ भन्दा पनि देखियो। माइतीघरमा एकदम दुईजना दिदीबहिनी लुच्छा चुड हान्ना हान ठोका ठोक गरे देखेर अचम्म लाग्यो होइन। एउटा कुरा भन्न मन लाग्यो होइन, त्यो ठाउँको नाम जुन हाम्रो यहाँ बानेश्वरभन्दा मुनि जुन ठाउँको नाम माइतीघर राखेको छ नि, मान्छेले पहिला बुढापाकाले छानेरै त्यो ठाउँको नाम माइतीघर राखिदिएको रहेछ क्या।
हो।
अचेल त्यहाँ दिदीबहिनीहरूको पुरा लुछाचुड परिरहेको हुन्छ क्या। योभन्दा अगाडि पनि दुईजना केटीहरू भुत्ला भुत्ली परिरहेको थियो, त्योभन्दा अगाडि किक मुक्का पुरा चलिरहेको थियो। अब आज फेरि दुईजना दिदीबहिनीहरू त्यहाँ लुछाचुड हानाहान परिरहेको थियो होइन। म त एउटा फिल्म, नयाँ फिल्म मेरो आउँदैछ महाराज धीराज, त्यसको लुक टेस्टमा गएको थिएँ, ड्रेसहरूको होइन, कपालहरूको, त्यहाँ पनि सबले त्यही हेरिरहेको थियो कि
भनेपछि निकै भाइरल भइरहेको छ।
भाइरल हुने क्रममा छ। अब यो इन्टरभ्यू आउन्जेलसम्म चाहिँ पुरै छ्यापछ्याप दिने भइसक्ला होइन। अब यस्तो नभइदिए हुन्थ्यो भन्ने कुरा हो। अब भइरहन्छ नेपालमा होइन, जताततै काण्डै काण्ड होइन, अचम्म छ नेपाल।
भनेपछि तपाईँले चाहिँ यो विचार गर्नुभयो आज साँच्चीकै माइतीघर मण्डलाले न्याय पायो। माइती घरमा झगडा दिदीबहिनीको हुँदा चाहिँ तपाईँलाई लाग्यो कि साँच्चीकै न्याय पायो त्यो ठाउँले?
प्राय परिरहेको हुन्छ कि त्यहाँ। योभन्दा अगाडि नै खै को कसको दुईजना परिरहेको थियो नि अभियन्ताहरूको, मोटी मोटी हामीहरूको ए हान्न हान त्यहाँनिर लुच्छा चुड भइरहेको थियो होइन। अब त्योभन्दा अगाडि नै परिरहेको थियो। अब आज ताजा घटना यहीँ भइहाल्यो होइन। तर मलाई यो आजको चाहिँ घटना अलिक कस्तो कस्तो लाग्यो क्या, किनभने यहाँ अलिक हाई प्रोफाइलै झगडा पऱ्यो नि त यो।
हो।
किनभने यहाँ शोभा पाठक अहिले उहाँलाई नचिन्ने मान्छे छैन होला होइन। त्यसपछि महेश बस्नेत उहाँको नाम पनि जोडियो, किनभने महेश बस्नेतको श्रीमती र उहाँको पऱ्यो भन्ने कुरा छ होइन। महेश बस्नेत भने अब शोभा पाठक भने हाई प्रोफाइलै भनौँ न होइन।
हो।
बरु महेश बस्नेतको श्रीमती त्यति मिडियामा देखिएको थिएन होइन, म त पहिला पनि देखाएको थिएँ होइन। दुःखद घटना हो यो, यस्तो नभइदिए हुन्थ्यो
अब ठाउँले त न्याय पायो भन्नुभयो तपाईँले, साँच्चीकै एउटा नामले आज न्याय पायो भन्दै गर्दाखेरि ती चेलीहरूले चाहिँ न्याय कहिले पाउने? अर्थात् अहिले ठ्याक्कै
होइन। न्याय पायो भन्दिनँ, माइतीघर भने एउटा राम्रो शब्द हो नि त। माइतीघर चेलीबेटीहरूको लागि माइतीघर भने कति प्यारो हुन्छ।
हो।
तर हाम्रो यहाँ काठमाडौँको माइतीघर चाहिँ एकदमै रणमैदान बनिरहेको छ। आन्दोलन पनि ती, दिदीबहिनीहरूको कुटाकुट पनि ती, दाजुभाइको कुटाकुट पनि ती, आमरण अनसन पनि ती, जे जे भयो सब ती भइरहेछ नि त।
हो।
यो त्यो ठाउँले न्याय पाएको होइन, त्यो ठाउँमाथि माइतीघर भन्ने जुन ठाउँ छ त्यो ठाउँप्रति अन्याय भयो भन्छु म चाहिँ।
अहिले जसरी शोभा पाठकले चाहिँ राजीनामा दिइसक्नु भएको, सुदन गुरुङलाई पूर्ण राजीनामा नदिकन राजीनामा फिर्ता गराएर गृहमन्त्रीमा राखोस् भन्ने आकाङ्क्षा साथ आज उहाँ बस्नु भएको थियो अरे। तर एक्कासी
आज के थियो त्यो, आज के आन्दोलन हो कि अनसन हो कि के हो?
होइन उहाँ अनसन,
सुदन गुरुङ फेरि गृहमन्त्री बनोस् भने त म नि चाहन्छु है, फेरि म पनि चाहन्छु त्यो चाहिँ। सुदन गुरुङ जस्तै मान्छे गृहमन्त्री चाहिने हो क्या।
किन उहाँको विकल्पमा अन्य कोही नेता हुनुहुन्न राजसभामा?
छ म छु नि, रासोपामा चाहिँ देखाएको छैन, रासोपामा छ राजुनाथ पाण्डे पनि मैले पहिला नाम लिइरहन्थेँ होइन। रासोपाबाट कसैलाई नबनाउने हो भने हान्था परायो भने मलाई बनायो हुन्छ भनेर धेरै भनिसकेको थिएँ।
होइन, तपाईँले म छु जसरी भन्नुभयो नि, महेश बस्नेत पनि त म चाहिँ गृहमन्त्री हुँ भनेर त केही समय भन्नुभएको थियो।
हो, एमाले अलिकति बढी सिट ल्यायो भए यो अबको गृहमन्त्री नै उहाँ थियो। केपी ओली प्रधानमन्त्री बन्नुहुन्थ्यो, गृहमन्त्री महेश बस्नेतै हो। तर उहाँहरूको सिट आएन, किनभने उहाँहरूको अन्याय अत्याचारले एमालेको सीमा नाघिसकेको थियो।
महेश बस्नेत
अहिलेको जमानामा आएर सामाजिक सञ्जाल बन्द गराउने त्यो त कुरो भएन नि त होइन, त्यो पापको परिणाम भयो।
हो। भनेपछि महेश बस्नेत यदि गृहमन्त्री भइदिएको भए आज माइतीघर मण्डलामा यो लफडा हुँदैन थियो, दिदीबहिनीको झगडा हुँदैन थियो,
हुँदैन थियो यो अहिलेको दिदीबहिनीको झगडा चाहिँ हुँदैन थियो,
अरूको चाहिँ हुन्थ्यो।
अरूको त भइरहन्थ्यो नि। तर यो अहिले जुन शोभा पाठक र मिसेस महेश बस्नेतको चाहिँ हुँदैन थियो होला, किनभने महेश बस्नेत गृहमन्त्री भएपछि त उहाँ पावरमा भयो नि त। तर यो झगडा हुनुमा होइन, म चाहिँ के भन्छु भने यसमा होइन, म हाम्रो देशको कानुनलाई दोष दिन्छु है फेरि।
कानुन किन कसैलाई कुटपिट गर्नु कानुनले दिएको छ?
कानुन सरकार होइन, कानुन सरकारलाई दोष किन दिन्छु भने होइन, यसको छिनोफानो गरिदिनु पऱ्यो नि त होइन।
ए जसले जे आरोप लगाइरहनु भएको छ यसलाई टुङ्गोमा।
शोभा शोभा पाठक सही हो भने शोभा पाठकले न्याय पाउनु पर्यो, महेश बस्नेत सही हो भने महेश बस्नेतले न्याय पाउनु पर्यो नि त। यो अल्मलाएर किन राख्ने?
हो।
त्यही भएर म जस्तो गृहमन्त्री चाहिन्छ भने क्या।
तपाईँ यदि गृहमन्त्री भइदियो भने के गर्नुहुन्थ्यो? यो महेश बस्नेत र शोभा
एक मिनटमा छिनफानो लगाइदिन्छु, एक मिनटमा। के गर्ने त अहिले भन्नु मिलेन होइन, एक मिनटमा म त सिधा एक्सनमा हिँड्ने मान्छे म पनि हो क्या।
भनेपछि जयकिशन बस्नेत यदि गृहमन्त्री भइदिएको भए महेश बस्नेत र शोभा पाठकको यो लफडा त्यही दिन अन्त्य हुन्थ्यो, 24 घन्टाभित्र, 1 मिनटभित्र।
एक मिनट भन्दैछु, एक मिनटमा, एक मिनटमा।
होइन, के जादु छ तपाईँ?
के गृहमन्त्री आफैले गरेर हिँड्नु पर्ने हो र? गृहमन्त्री मन्त्रालय अन्तर्गत पुलिस प्रशासन छैन,
किन?
जिल्ला प्रशासन छैन? एकछिनमा हुन्छ नि, को कसको गल्ती कसको के होइन, प्रमाण हेर्ने, दसी प्रमाण हेर्ने, तुरुन्त डिसिजन। किन त्यो हाम्रो जमानादेखिको त्यो नियममा गएर नि मान्छेहरू होइन, हजुरबाउको पालाको मुद्दा नातिको पालासम्म सिद्धिँदैन। यो त्यस्तो देश नेपाल हो क्या।
हो, होइन तपाईँले भन्नुभयो नि
यो चिज त अबको सरकारले हटाउनु पर्यो नि यार।
1 मिनटमा सकिन्छ भन्नुभयो नि, के जयकिशन बस्नेत कानुन हो, अदालत हो? गृहमन्त्री बन्दैमा
म ठाउँमा पुग्यो भने त कानुन बनाउन सक्छु नि त।
होइन, गृहमन्त्री हुँदै गर्दा कसरी अदालतको फैसला तपाईँ गर्नुहुन्छ?
त्यही त चाहियो, त्यही हिम्मत भएको मान्छे चाहियो। जस्तै अहिले पनि सुदन गुरुङको पालामा धेरै मान्छे समातिए, अस्पतालमा उपचार गरेर छोडियो नि त।
हो।
कसले छोड्यो? अदालतले, होइन? पहिलाका नेताहरूको धङधङ्गी अझ पनि बाँकी छ, त्यो त चेन्ज गर्नुपर्ने होला नि त नयाँ सरकार आएपछि।
हो।
म गृहमन्त्री भन्न खोजेको होइन क्या, म जस्तो अरू पनि थुप्रै हुन्छ नि त नेपालमा।
ए जस्तो।
म भनेको मै गृहमन्त्री बन्नुपर्छ भन्ने होइन, जसले लिन जाने छैन दिन जाने छ, जसलाई डर भन्ने एक इन्च हुँदैन, त्यस्तो मान्छे चाहियो भन्नु खोजेको क्या। प्रधानमन्त्री गृहमन्त्री म भने त मैले एउटा प्रतिनिधि पात्र उपाइदिएँ, तुरुन्तै एक्सनमा हिँड्नु पऱ्यो क्या, मान्छेलाई अल्मलाएर राख्ने होइन क्या, नत्र आज त्यो भुत्ला भुत्ली हुन्थ्यो होला र। यो त धेरै अगाडिको केस होला।
होइन, यहाँ ठ्याक्कै हामीले विश्लेषण गर्दा अर्थात् अदालतले पनि छुट्याउन नसकेको जस्तो देखिन्छ क्या। आफ्नो श्रीमानमाथि बारम्बार कसैले आरोप लगाइरहेको छ भने ती महिलाले सहेर बस्न सक्दैन। र अर्को कुरा, आफूमाथि अत्याचार भइरहेको छ तर बारम्बार न्यायालयको ढोका ढकढक्याउँदाखेरि पनि न्याय नपाएपछि ती महिला पनि अर्थात् ती चेली पनि सहेर बस्न सक्दैन।
दुइटै दिदीबहिनीको गल्ती छैन मेरो विचारमा।
गल्ती कसको त त्यसो भए?
त्यो सरकारले भन्नु पऱ्यो, मैले के भनेर किन दुश्मनी हुनु, त्यो दुईजनै दिदीबहिनीको गल्ती छैन।
होइन, एउटा फैसला गर्नुभयो नि त।
जस्तै अब महेश बस्नेतको श्रीमती भनौँ, आफ्नो लोग्ने सबलाई प्यारो हुन्छ, उसले त्यो एक्सन लिनु त्यो ठुलो कुरो होइन।
हो, होइन।
कति इन्टरभ्यूमा मेरो पनि कति कुरा आयो होला नि त, मेरो बुढीले नि कतिलाई भुत्लाई कतिलाई कुटी भन्ने कति इन्टरभ्यू आएछ नि त, भाइरल भएको छ नि त, छैन? तिमीहरूको घरमा नि कति भयो होला ज्याक्सन?
हो।
तिमीले कोही अरू केटीसँग लगायो भने तिम्रो बुढीले कुट्न जाँदैन?
छैन। कुट्छ दाइ, कुट्छ।
कुट्छ नि त। अनि ज्याक्सनले अरू कुनै केटीलाई पीडित बनाएको छ भने उसले पनि त आफ्नो हक अधिकार माग्छ, माग्दैन? त्यो भएर मैले भने यो दुवैजना दिदीबहिनीको म चाहिँ गल्ती देख्दिनँ।
होइन, पहिला आफ्नो श्रीमानलाई सँगाल्नु होला, आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गर्ने हो।
सम्हाल्न कसले सक्छ यार, आफूले जन्म छोरछोरीलाई सम्हाल्न सक्दैन मान्छेहरूले, होइन?
श्रीमान श्रीमती त एक अर्का,
गुरुले चेलालाई सम्हाल्न सक्दैन अहिलेको जमानामा, अनि स्वास्नीले लोग्नेलाई कसरी सम्हाल्ने अथवा लोग्नेले स्वास्नीलाई कसरी सम्हाल्ने
श्रीमान श्रीमती भनेको त एउटा रथको दुईटा पाङ्रा हो नि त।
भन्थे पहिला, अहिले अब त्यो देख्न गाह्रो छ।
है, किन अब रथ एउटै पाङ्राले गुड्न थाल्यो?
सामाजिक सञ्जालले धेरै चिज राम्रो गराएको छ। यो सामाजिक सञ्जालले गर्दाखेरि एउटा रथको दुईवटा पाङ्रा होइन, एउटा रथमा हजारौँ पाङ्रा हुने जमाना आइसकेको छ क्या। अप्सन पायो क्या अहिले सामाजिक सञ्जालमा जे पनि हेर्न पाइहाल्यो, जोसँग भेट्न नि पाइहाल्यो। नेपाल बसेर अमेरिका लभ गर्न सकिन्छ अहिले, अस्ट्रेलिया बसेर भुटान लभ गर्न सकिन्छ अहिले, इन्डिया बसेर कोरियामा लभ गर्न सकिन्छ अहिले, होइन? अप्सन धेरै भयो नि त।
होइन, माइती घरमा बसेर गुन्डुमा त सकिन्न नि त फेरि अहिले। माइती घर मण्डलामा बसेर गुन्डुमा लभ गर्न त सकिएको छैन अहिले। यदि सकेको भए त यति बेला यो लफडा नि हुँदैन थियो, उहाँहरूको मुद्दा पनि।
हुँदैन थियो। यो चिजको सरकारले कानुनले उही बेला छिनोफानो गर्दा भए यस्तो हुँदैन थियो भन्न खोजेको क्या। जसको गल्ती होस्, शोभा पाठक होस् चाहे महेश बस्नेत होस्, दुईजनामा जसको गल्ती हो उसलाई सजाय दिने। हुन त नेपालमा कानुन नि, नेपालको कानुन दैवले नजानुन् भन्छ अथवा नेपालको कानुन आफै जान्नु पनि भन्छन् बुढापाकाले, त्यही भइरहेछ क्या। म यहाँ पीडित चाहिँ होइन, जुन आज त्यहाँ फाइट खेल्न पुगेको थिएँ नि महेश बस्नेतको श्रीमती, अलिक बढी पीडित उहाँ हो
ए महेश बस्नेतको श्रीमती,
क्या। स्पष्ट भन्दाखेरि महेश बस्नेतको श्रीमती चाहिँ पीडित हो।
किन शोभा पाठक लामो समयदेखि आफ्नो न्यायको लागि लडे, उहाँ चाहिँ
त्यो आफ्नो ठाउँमा छ। सबैभन्दा पीडित भए त यदि एउटा कुरो होइन, अब उहाँहरू बिच के थियो त्यो त मलाई थाहा छैन होइन। अब त्यो म फेरि मिडियामा यो सामाजिक सञ्जालमा आएको कुरामा म जान्न। ल ठिक छ, महेश बस्नेत र शोभा पाठकको मिडियामा अनुसारले कुरा गरौँ, उहाँहरू दुईजना पहिला सँगै हुनुहुन्थ्यो होइन, एउटै पार्टीको लभै परेको थियो अरे अथवा के भएको थियो अरे, अथवा यहीँ अगाडि सनराइज कोलोनीमा के के भयो भने घटना नै आएको थियो नि त।
हो हो
त्यो त उहाँहरू दुईजना संलग्न हुनुहुन्छ नि त।
हो।
महेश बस्नेतको स्वास्नी संलग्न थियो त्यसमा। त्यो कारणले मैले भनिरहेको छु कि होइन, यो तिनजनामा बढी पीडित चाहिँ महेश बस्नेतको स्वास्नी हो।
यदि महेश बस्नेतको श्रीमती नै बढी पीडित हो भने प्रहरीले उहाँलाई नै किन पक्राउ गर्यो त? यति बेला त उहाँलाई पक्राउ गरेको छ, शोभा पाठक त्यति बेला अस्पतालमा हुनुहुन्छ।
त्यसमा म नेपाल प्रहरीको आइजिपी भए मैले जवाब दिन सक्थेँ, अथवा गृहमन्त्री म भए जवाब दिन सक्थेँ, प्रधानमन्त्री म भए जवाब दिन सक्थेँ। सायद अब त्यो हुलदङ्गा भयो, कुटाकुट भयो, सार्वजनिक ठाउँमा फाइट खेल्नु पनि त अपराधै हो नि त होइन।
हो
अनि अर्को कुरो मलाई अब यो घटना हेर्दा चाहिँ अब त्यहाँ के के भयो मलाई थाहा छैन। सरस्वती त्यो भिडियो हेर्दा चाहिँ शोभा पाठक त्यहाँ अब अनसनमा बस्नु भयो अथवा आन्दोलनमा बस्नु भएको थियो, त्यहाँ गएर उहाँमाथि हातपात भएर महेश बस्नेतको श्रीमतीलाई प्रहरीले लगाए हुनसक्छ। महेश बस्नेतको श्रीमती त हो नि, मैले पछाडिबाट मात्रै देखेँ भिडियो हो भने सायद त्यो कारणले होला।
हो महेश बस्नेत आफैले।
अब शोभा पाठकलाई हस्पिटल लग्यो भने उहाँ कुनै घाइते भयो कि अथवा के भयो कि त्यो पनि हुनसक्छ।
यदि तपाईँले होइन, तपाईँले कुन ढङ्गबाट विश्लेषण गर्नुभयो? यदि तपाईँले भनेको कुरालाई ठिक मान्ने हो भनेदेखि यता हेर्नुहोस् त, अनसन बसिरहेको मान्छेमाथि, आन्दोलन गरिरहेको मान्छेमाथि, अर्थात् मैले न्याय पाउनुपर्छ भनेर बसिरहेको माथि गएर आक्रमण गर्ने व्यक्ति पीडित हुन्छ कि कुट्ने व्यक्ति कि कुटाइ खाने व्यक्ति?
यो गलत कुरा हो, यसलाई म गलत भन्छु। कोही अनसन बसिरहेको ठाउँमा कसैले हातपात गर्न जान्छ भने होइन, त्यो नराम्रो हो।
त्यसो भए त शोभा पाठक गल्ती के अरे पीडित हुनुभयो नि। तपाईँले त अहिले महेश बस्नेतको श्रीमती पीडित भन्नुभयो।
मैले अगाडिदेखिको कुरा गरिरहेको छु क्या, महेश बस्नेत र शोभा पाठकको कुरा आइरहेछ र बिचमा फस्या त महेश बस्नेतको श्रीमती हो नि त, सुरुदेखि भन्न खोजेको क्या, महेश बस्नेतको छोराछोरी हो नि त,
ए घटना घटेकोदेखि अर्थात् त्यो परिवारमा जति बेलादेखि आरोप लाग्यो।
अगाडिदेखि नै भन्दैछु। जस्तै अब आजको घटना भन्छौँ भने होइन, कोही मान्छे अनसन बसिरहेछ, आन्दोलन गरिरहेछ भने होइन, त्यहाँ आएर हातपात गर्नु पनि गलत हो। त्यो चाहिँ आजको घटनालाई लिएर भन्दैछु म, त्यो भन्नु खोजेँ। अब यो नहुनको लागि के गरिदिनु पर्यो, एउटा कडा मान्छे आउनु पर्यो सरकारमा, यसको छिनोफानो गरिदिनु पर्यो। शोभा पाठकलाई नि कति अल्मलाएर राख्ने, महेश बस्नेतलाई पनि कति अल्मलाएर राख्ने। जस्तै यो नयाँ सरकार बनेपछि महेश बस्नेत कति दिन हरायो, गायब भयो भन्ने पनि कुरा आएको थियो नि त।
हो।
तर जब अदालतले त्यो मुद्दा दर्ता गरेन कि सायद केमा राखिदियो, त्यसपछि महेश बस्नेत फेरि बाहिर आयो। यहाँ त सबैको मनमा, दुवैको मनमा डर भइरह्यो क्या।
तर जति
अनि यसमा के हुनुपर्छ भने कानुन भने केटा होस् चाहे केटी होस्, केटाकेटी बराबर भन्छौँ नि त हामी, दुवैलाई बराबर हुने कानुनमा पनि त्यो उल्लेख गर्नु पर्यो।
हो
केटाको गल्ती छ भने केटालाई सजाय होस्, केटीको गल्ती छ भने केटीलाई पनि सजाय होस् भन्ने मेरो कुरा हो, मेरो आफ्नो आन्तरिक कुरो, मेरो व्यक्तिगत धारणा चाहिँ यो हो। किनभने योभन्दा अगाडि पनि नेपालमा चाहिँ कानुन कस्तो देखिरहेछ भने होइन, केटीहरूले जे भन्दै पनि केटाहरूलाई कारबाही भइहाल्ने त्यो छ नि त, त्यो पनि हुनुहुन्न।
हो
फेरि मैले यो केसलाई जोडे होइन, यो केसमा पनि होइन तिमी को हो, म को हो, ऊ को हो, ऊ को हो, यसमा डिसिजन गर्ने हामी त अदालत होइनौँ,
होइन।
हामीले देखाएको कुरा भन्ने हो। देखा कुरा भन्दा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ होइन, यो चिज सरकारले कानुनले छिनोफानो चाँडो लगाइदिनु पऱ्यो क्या। यदि महेश बस्नेत निर्दोष हो भने त निर्दोष होस्, तैँले क्लिन चिट पाइस् भनिदिनु पऱ्यो। उसले क्लिन चिट पायो भने शोभा पाठक थुनिनु पऱ्यो, फेरि कानुन त्यो हुनु पऱ्यो नि त फेरि।
मानहानि भयो, इज्जतमा दाग लाग्यो उहाँ।
केटीलाई पनि थुन्नु पऱ्यो। तर अब फेरि शोभा पाठकले हावा हच्चाभरमा आरोप लाग्छ भने उसलाई थुन्नु परेन।
पर्यो।
तर शोभा पाठक पीडित हो भने होइन, महेश बस्नेतलाई थुन्नु पर्यो। अनि यो के दोधारे नीति लिइरहेको क्या? यो त अहिलेको त 2/3 सरकार हो नि त। अहिलेको सरकारले नि यो दोधारे नीति लिने हो भने होइन, के को सरकार त्यसो भए?
त्यसको विकल्पमा जयकिशन बस्नेत बाहेक अरू छैन।
मलाई लाग्दैन के 6 महिना त बनाउनु पाउँछ क्यारे नि। ल होस् न, चुट्की बजा भरमा सिधाइदिन्छु।
अब तपाईँ त एउटा कलाकार हुनुहुन्छ, यस्ता
नेपाल प्रहरी वर्ल्डको टप 5 मा हो क्या। म नेपाल प्रहरीलाई एकदमै मान्छु। मैले हिजो अस्ति पनि धेरै इन्टरभ्यूमा भनेको थिएँ, मैले घरबाट नै एउटा भिडियो बनाएको थिएँ, एकजना त्यो हाम्रो प्रहरीलाई घिसार्छु भन्ने सांसदलाई मैले पुरै विरोध गरेको थिएँ क्या।
खगेन्द्र सुनार, रिमा विश्वकर्माहरूले जुन भनेको थियो नि, पीडितले न्याय पाउनुपर्छ, जसलाई त्यो चौकीभित्र मृत्यु भयो उसले न्याय पाउनुपर्छ, छैन।
त्यसमा दुई मत छैन।
तर नेपाल प्रहरीलाई घिसारेर ल्याउँछु भनेर एउटा माननीय रे, भुतडाको माननीय त्यसो भन्ने मान्छे, त्यसो भए हामीले भन्न मिल्दैन, हामीले भन्यो भने थुन्दैन हामीलाई लगेर। प्रहरी जवान त के, एसपी त के, जवानलाई पनि हामीले अहिले इन्टरभ्यूमा म घिसारेर ल्याउँछु भनिदियो भने मलाई पनि लान्छ, तिमीहरूलाई पनि लान्छ भयो। तर सांसद भनेपछि जे नि गर्नु पाइने त, यो कोहीलाई काखा कोहीलाई पाखा भन्ने नियम भयो क्या। जो विकको त्यहाँ मृत्यु भएको छ नि, जो दोषी छ त्यसलाई हुन त हाम्रोमा फाँसीको सजाय छैन होइन, आजीवन हालिदिए हुन्छ क्या, जोसुकै मान्छे होस्, जुनसुकै पदको होस्,
यो माइतीघरको अहिलेको दृश्य हेर्दाखेरि तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, यस्ता दृश्यहरू तपाईँले कलाकार भएको हिसाबले अभिनय पनि गर्नुहुन्छ, चलचित्रमा नि राख्नुहुन्छ। त्यो चलचित्रमा यस्ता दृश्यहरू किन राख्नुहुन्छ? समाजलाई उत्साहित गराउन हो कि यस्तो नहोस् भनेर सन्देश दिनको लागि?
नहोस् भनेर। चलचित्रमा अधिकांश पहिले सुरुवातदेखि अहिले नयाँ मान्छेहरूले चाहिँ बरु नेगेटिभ बनाइरहेछन्, कति नेगेटिभ इन्डिङ राख्छन्।
हो।
तर म मेरो पालामा अथवा मभन्दा अगाडि मेरा अग्रजहरूको पालामा जहिले नि फिल्मको इन्डिङ सत्यले असत्यलाई जितेकै हुन्छ, राम्रोले नराम्रोलाई पछारेकै हुन्छ क्या। तर मान्छेले लिने के हो भन्ने कुरो छ नि त। सामाजिक सञ्जालबाट धेरै फाइदा छ नि त।
हो।
सामाजिक सञ्जालबाट ज्ञान गुणका कुरा लिने कि ब्लु फिल्म हेरेर मान्छे भड्किने, त्यो व्यक्तिमा भर पर्छ क्या। यसमा फिल्मको केही दोषै छैन।
छैन।
भिलेनले सजाय पाउँछ भन्ने देखा हुन्छ नि त, होइन? फिल्मले त जहिले पनि राम्रो गरिरहेछ। सामाजिक सञ्जालमा मैले अहिले किन भने नि, सामाजिक सञ्जाल अहिले एक तिमीले भनेको थियो नि एक रथको दुईवटा पाङ्रा भनेर, अहिले हजारवटा पाङ्रा हुन्छ क्या। केटाको पनि, केटाको रथको पनि, केटीको रथको पनि हजारौँ पाङ्रा हो क्या। त्यहाँ साइज साइजको खोजेर हिँडेर हुन्छ आजकल मन, अर्को नसम्झ्यो।
तर रथको
सामाजिक सञ्जालमा किनभने त्यहाँ अनेकौँ हेर्न पाइन्छ, अनेक थरीका फिल्महरू हेर्न पाइन्छ, कुन चाहिँ हेर्ने अब?
होइन, तपाईँहरूले चलचित्रमा देखाउनुहुन्छ नि।
राम्रो ज्ञान गुण दिने सामाजिक फिल्म हेर्ने कि पारिवारिक फिल्म हेर्ने कि आनन्द लिनलाई कमेडी फिल्म हेर्ने कि जोस ल्याउनलाई एक्सन फिल्म हेर्ने कि सामाजिक सञ्जालमा त्यो फिल्म हेर्ने? त्यो फिल्म हेरेपछि त्यो फिल्ममा संसारकै उत्कृष्ट मोडलहरू छानेर खेलाइएको हुन्छ, कतिलाई थाहा रहन्छ क्या यो कुरो। अनि उनीहरूले त्यही फिल्मको खोज्दै हिँड्छ क्या। नेपालमा त्यस्तो पाउँदैन, बुझ्यौ? हाँसिरहेको छु होइन?
होइन, तपाईँहरूले चलचित्रमा जसरी देखाउनुहुन्छ नि।
अनि केटीले त्यस्तै खोज्दै हिँड्छ, केटाले पनि त्यस्तै पर्फर्म खोज्दै हिँड्छ क्या। अनि केटाले त्यो केटीहरूबाट त्यो फिल्मको अनुसारले पर्फर्म पाउँदैन, ऊ अर्कोले दिन्छ कि भन्दा अर्को केटीमा जान्छ, अर्को केटीमा जान्छ, केटी पनि त्यही खोज्दै जान्छ। अनि यहाँ एकजना एकजनाको भएर पहिला जस्तो बस्दै बस्दैनन् क्या। तर सामाजिक सञ्जालबाट लिने चाहिँ के त? म त सामाजिक सञ्जाल किन चलाउँछु? पैसा कमाउनलाई के।
होइन, ज्ञान पनि लिन सकिन्छ।
ज्ञान पनि लिने हो, पैसा नि कमाउने हो। अमेरिकाले फेसबुक निकालिदियो, चाइनाले टिकटक निकालिदियो, त्यहाँबाट कति पैसा लिने त? कसरी उठाउने पैसा? लाइभ आएर हुन्छ कि ब्रान्डहरूको प्रमोसन गरेर हुन्छ कि?
अरूलाई गाली गरेर हुन्छ कि?
गाली गरेर त म कमाउँदैन, म त ब्रान्ड प्रमोसनमै हो, कन्टेन्ट क्रिएटर पनि भएको छु क्या अहिले त।
होइन, तपाईँ आफै कलाकार भएको हिसाबले एउटा प्रश्न, चलचित्रभित्र पनि त यो अहिले महेश बस्नेत र शोभा पाठकको जस्तो न्याय पाउनको लागि लामो समय कुर्नु परेको, लड्न परेको, सङ्घर्ष गर्नु परेको, लगभग 2 घन्टाको एउटा चलचित्र तपाईँले एउटा व्यक्तिको जीवन पुरै लेख्नु बनाउनुहुन्छ, त्यति अन्तिमसम्म पनि त लडेको देखिन्छ।
हुन्छ हुन्छ हो,
कतै अहिलेको शोभा पाठक र महेश बस्नेतको लडाइँ त्यही होइन? तपाईँहरूले बनाउनु भएको चलचित्रसँग मिल्दैन?
ल अब त्यस्तै मिल्छ। यो त उहाँहरू चर्चित भएर देखियो। मैले भनेन हजुरबाउको पालाको मुद्दा नातिसँग आउँदा नि नसिद्धेर नाति पनि मरेर पनातिको पालामा आइपुगे, मैले देखाएको छु। यो के हो क्या यो हाम्रो न्याय प्रणाली? मान्छे अल्मलाउने खेल मात्रै। पावर पुग्यो भने चुड्की बजाभरमा छिनोफानो हुन्छ, होइन भने होइन युग बिताइदिन्छ क्या। यो गर्नु भएन। त्यही भएर म जस्ता मान्छे आउनु पऱ्यो भने क्या,
राजनीतिकमा कि नेपालको कानुन
no if no but only चट चट,
होइन, राजनीतिकमा तपाईँ आउनु पर्यो भन्नुभएको कि गृहमन्त्री अहिले नभएको अवस्थामा तपाईँ आउने हो?
त्यस्तो मान्छे आउनु पऱ्यो भने क्या।
6 महिनाको लागि जान्छु पनि भन्ने कुरो आयो नि त।
ल भने त जान्छु म, ए मजाले 6 महिना भनेर त यिन हो।
सक्नुहुन्छ? 6 महिनामा यदि तपाईँ प्रधानमन्त्री, 6 महिनाको लागि तपाईँ प्रधानमन्त्री हुनुभयो भने कसले कस्तो कस्तो मुद्दाको छिना पाउँछ र
म प्रधानमन्त्री हुन चाहन्न, हाम्रो बालेन शाह नै ठिक छ।
गृहमन्त्री?
गृहमन्त्री भइदियो भने चाहिँ कसले?
अहिले खाली भएर गृहमन्त्री पनि सुदन गुरुङ नै ठिक थियो,
तपाईँभन्दा चाहिँ सुदन गुरुङ नै उत्कृष्ट हो।
उसको काम मन परेको थियो,
तर दुवैजना कलाकार, तपाईँ पनि कलाकार हुनुहुन्छ नि।
ऊभन्दा अझ उत्कृष्ट मै हुँ। ऊ पनि सुदन पनि कलाकारै हो।
त्यही त, दुवैजना कलाकार हुनुहुन्छ। अब
कलाकार मनका भावुक हुन्छन्, अरूभन्दा अलिकति राम्रै हुन्छन् क्या मनले
भावनाले चल्छ त।
चल्छ नि। जो मान्छे अलिकति अब भावना सुन्ने मान्छेले त देश लुट्ने हो त। देश बेच्ने भने आमा बेच्नु होइन, आमाका व्यापारीहरू भावना भएका मान्छे हुन् होइन नि त।
हो
त्यो भन्न खोजेँ मैले।
हो। अब अहिलेको यो घटनाले तपाईँ आफै पनि सामाजिक सञ्जाल चलाउनु भएको हिसाबले यो घटना ठ्याक्कै के लाग्छ? समाज भड्काउ लाग्छ कि लाग्दैन?
लाग्छ, किन नलाग्नु, समाज भड्काउ होइन महाभड्काउ यो भन्न चाहन्छु। यस्तो नहोस् क्या, किनभने यो त दुनियाँले हेरिरहेछ नि त। ए नेपालमा नेताहरूको यस्तो, नेत्रीहरूको यस्तो, महेश बस्नेत र शोभा पाठक त नेताहरू हुन् नि त, एमालेको नेताहरूको यस्तो भन्ने हुँदैन।
हो। कम्युनिस्टको लफडा, कम्युनिस्टभित्र।
अनि यो के सिक्छन्? अहिले तिमीले फिल्मको उदाहरण दिएको थियो, हाम्रो राजनीतिबाट के सिक्छ? यस्तै घटना, भ्रष्टाचार, ठगी, लुटतन्त्र होइन, यो त सिकाउनु भएन नि त।
हो।
अब यसको सबैभन्दा राम्रो उपाय के भन्दा यो नयाँ सरकारले यसलाई वारपार लगाइदिनु पर्यो होइन, जसको गल्ती हो त्यसलाई सजाय दिउँ क्या।
तपाईँ गल्ती देख्नुहुन्छ हुन्न कसैको अहिले?
म यो केसमा देखिरहेको छु नि, दुवैको गल्ती हो, महेश बस्नेत पनि शोभा पाठक पनि।
कसको गल्ती देख्नु? दुवैजनाले आफ्नो मिल्नुको विकल्प छैन, तर समाजलाई तमासा देखाइरहेको।
मैले त्यही भएर त महेश बस्नेतको घरको बुढी र उसको छोरछोरी चाहिँ पीडित भइरहेछ भनिरहेको छु त। पीडक त यिनीहरू दुईजना हुन्, ल पर्या सँगै बस्या भन्ने कुरो त आएको छ नि त, आएको छ होइन।
आछ। केही तस्बिरहरू पनि सार्वजनिक भएको छ, यदि एआईले होइन भने।
मसँग छ त्यो तस्बिरहरू,
एआईले बनाउने पनि त अहिले चलन छ।
मसँग एआई होइन अरू नै ओरिजिनल तस्बिरहरू पनि छ, तर म अरूको घराइसीमा घुस्न नचाहेर मात्रै हो।
अरूको
अब यसमा यो तिनजनामा पीडित आज जसलाई थुन्यो उहाँ हो होइन। महेश र के अरे शोभा, यो दुईजनामा होइन छिनो फानो लाउनु पऱ्यो क्या सरकार। यो के लफडा, यो के लाज मर्दो, यो एउटा छिनो फानो गर्दै भइगयो त,
दुईजनाको प्रेमको कारण श्रीमती यति बेला पीडित हुनु परेको छ।
भइरहेछ। बच्चा बच्ची भयो होला, हुँदैन, नाता नातिनाहरू भयो होला।
लभ त जसले पनि गर्छ एउटा उमेरमा भन्ने चर्चा पनि त हुन्छ फेरि समाजमा, तर यो लभ अनौठो लभ, उसो त अहिले नेपालको विभिन्न खाल
विवाहित भएर जतिसुकै लभ परे पनि म त्यसलाई राम्रो मान्दिनँ, चाहे मैले गरौँ चाहे तिमीहरूले गर होइन, म चाहिँ मान्दिनँ। मैले गरेको छु भने त्यो मेरो गल्ती हुन्छ।
होइन, मन मिल्दा जे पनि हुन्छ भन्ने खालको पनि त एउटा जनतामा अर्थात् नेपालीहरूमा
अनि देशको सिचुएसन हेर्नु पऱ्यो नि त। देशमा मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने छ नि त हाम्रो देशमा त।
हो नारै लाग्यो एउटा।
अनि तर यो केसमा चाहिँ होइन, यो हाम्रो पछि नाति पुस्ताहरूले पनि यही उदाहरण दिने नबनोस् क्या। यो नयाँ सरकारले गर्नै पर्ने काममा एउटा मैले यो पनि देखेँ, एउटा महँगी घटाउने अनि यो महेश बस्नेत शोभा पाठकको केसलाई किनार लगाउने, जसको गल्ती छ त्यसलाई थुन्ने के, अनि जसको गल्ती छैन त्यसलाई क्लिन चिट दिने।
तर यस
महेश बस्नेतको गल्ती छैन भने उसले क्लिन चिट पाओस्, छाती फुलाएर हिँड्न पाओस्। शोभा पाठकको गल्ती छैन भने उसलाई क्लिन चिट दियोस्, उसले छाती फुलाएर हिँड्न पाओस्। जसले गल्ती गरेको छ त्यसलाई खोरमा जागियोस्। अनि पो सरकार भएको हामीलाई फिल हुन्छ यार। अनि यो के नाटक माइती गर्नु
तर यो समाज भड्काउनलाई तपाईँहरू कलाकारको पनि ठुलो भूमिका हुन्छ भन्छन् क्या। तपाईँहरू पनि रेप गरेको देखाउनुहुन्छ, बलात्कारका घटना लामो समय न्याय नपाएका कुराहरू देखाउनुहुन्छ, कुटपिटको घटना देखाउनुहुन्छ। तपाईँहरू जस्ता कलाकारबाट सिके कि भन्ने खालको एउटा शङ्का गर्ने बाटो त छ नि फेरि।
होइन। फिल्म भने नै मनोरञ्जन हो। फिल्ममा आरती उतारे मात्र देखाउने कसले हेर्छ? तिमीले हेर्छौ? त्यहाँ सबै चिज हुन्छ। अब अरूले के गरेको थाहा छैन। धुम 4, मेरो पछिल्लो फिल्म धुम 4 अहिले युट्युबमा छ। तेस्रो अपलोडमा पनि 1 करोड भ्युज क्रस भइसक्यो। भने मतलब 3 चोटि गरेर 3 करोड भ्युज क्रस भइसक्यो। त्यो फिल्म यता हेर, त्यो नि बलात्कार सम्बन्धी फिल्म नै हो। 6 जना भिलेनहरूले एउटा सोझी केटीलाई बलात्कार गरेर मारिदिन्छ। लास्टमा त्यो 6 जना बलात्कारीहरूलाई होइन मैले मारिदिन्छु मेरो क्यारेक्टरले। चाइनामा फेमस ज्याकी छन्, नेपालमा फेमस ज्याकी छन् भन्ने त्यो फिल्मको डाइलग हो। लास्टमा मैले मारिदिन्छु 6 जनालाई, कहाँ हानेर मार्छु थाहा छ? 6 जनालाई त्यही बलात्कार गर्ने ठाउँमै गोली हानिदिन्छु कि म। हेर नि त फिल्म अहिले पनि छ।
भनेपछि सन्देशमूलक छ त्यो।
त्यो मेरो व्यक्तिगत धारणा, त्यसको राइटर पनि मै हुँ क्या धुम्पोको। म भए म ठाउँमा भए यस्तो गर्थेँ भनेर मैले फिल्म मार्फत पोखाएको हो नि त। त्यो बलात्कारीलाई त्यो पावरवाला ऊ त्यसमा पनि त्यो नेताहरू गुन्डाहरू मिलेर गरेका हुन्छन् क्या, नेताका छोराछोरी ठुल्ठुला पदमा भएका मान्छेहरू, उनीहरू छजना मिलेर बलात्कार गरेका हुन्छ एउटा सोझी केटीको।
ओहो।
तिनीहरूलाई मार्न त मार्ने, कसरी मार्ने, त्यहीँ हानेर क्या लास्टमा छजनाको ठाउँमै हानेर मारिदिन्छु क्या। बलात्कार गर्ने ठाउँ प्लाट प्लाट फुटाएर मार्दैछु मैले। हेर न अहिले पनि छ युट्युबमा त्यो फिल्म धुम्फो
त्यो सँगै अब तपाईँ
फिल्मले कहाँ त्यस्तो बलात्कार गर भनेर सिकाउँछ? हामी त होइन त्यस्ता बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर हामीले सिकाउँछौँ, फिल्मबाट पनि सिकाउँछौँ, यी इन्टरभ्यू मार्फत पनि भन्छौँ। संविधानमा छैन भने चेन्ज गरौँ। दुई तिहाईको सरकार किन आयो त? दुई सिटमा पुग्यो होइन, राप्रपासँग नि भयो, हर्क साम्पाङसँग पनि भयो।
हो, पैँचो कि सापट्टि?
सापट्टि बलात्कारीलाई बलात्कार गर्ने भाँडो काट्ने कानुन ल्याउँछु भन्दा हर्क साम्पाङले नाइ भन्ला त, राजेन्द्र लिङ्गदेनले नाइ भन्ला त, साथ दिँदैन, दिइहाल्छ त।
दिन्छ।
अनि
यो सँगै यति बेला तपाईँ नयाँ भर्खरै मात्र हामीले तपाईँलाई भेटायौँ, नयाँ चलचित्र महाराजधिराजको सुटिङबाट आउनुभयो।
सुटिङ होइन, हाम्रो त्यो ड्रेस मैले लाउने ड्रेस अथवा आर्यन सिग्देलले लाउने ड्रेस, रमेश उप्रेतीले लाउने ड्रेस, पुष्प खड्काले लाउने ड्रेस, केके अधिकारी, पूजा शर्मा, उषा रजक, कसले कुन ड्रेस लाउने, त्यो लुकमा कस्तो देखिन्छ भन्ने एउटा फोटोसुट टाइपको सुटिङ 21 गतेबाट हुँदैछ महाराज धिराज।
पल्सालाई किन निकालियो चलचित्रबाट?
निकाले होइन, उहाँहरू दुईजनाको सहमतिमै छोड्यो, तर नछोडायो भने त्यो यो फिल्म पहल शाहले यो फिल्ममा होइन जुन रोल पहल शाहले गर्न लागेको थियो अहिले पुष्पले गर्दैछ होइन, एवार्ड विनिङ रोल हो। जुनसुकै एवार्ड होस् त्यो रोलबाट एवार्ड पाउँछ बेस्ट एक्टरमा, ल मेरो ग्यारेन्टी हो। राम्रो छ, सायद कुनै टाइम मिलेन होला होइन, के हुनसक्छ होइन। पहल शाह पनि राम्रो कलाकार हो, राम्रो गरिरहेछ।
यो चलचित्रभित्र चाहिँ बलात्कारका केसहरू, यो घटना, यो चलचित्रमा चाहिँ त्यस्ता घटनाहरू नहोस् भन्ने खालको सन्देश छ कि छैन?
त्यो अहिले किन भन्नु मैले, मलाई फिल्मबाट निकालिहाल्छ नि।
ठिक छ, पछिल्लो समय सामाजिक सञ्जालमा आएका विषयमा आफ्नो धारणा राख्नु।
महाराज धिराज जब चल्छ त्यो बेला ठ्याक्कै होइन। तर यति चाहिँ भनिदिन सक्छु, महाराज धिराज जति पनि हामी दर्शकहरूले होइन यो फिल्म यस्तो होला उस्तो होला जुन कल्पना गरिरहेछौँ नि त्योभन्दा भिन्दै छ क्या, यति चाहिँ म ग्यारेन्टी गरिदिएँ।
सस्पेन्समै राख्नुहुन्छ।
अर्कै छ क्या। अझ विशेष गरी मेरो रोल माइन्ड ब्लोइङ छ।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ र यो माइतीघर मण्डलाको तस्बिरले जुन खालको एउटा समाजको चित्रण गरेको छ, नेता र नेत्रीहरू बीच प्रश्न उठाएको छ र समाजलाई कता लैजाँदैछ भन्ने विषयमा तपाईँले
समाजलाई भड्खालोमा लाउँदैछ सिधा कुरो भने। मलाई त्यो महेश बस्नेतको श्रीमतीलाई त्यहाँ ल्याउने मान्छे को त्यसलाई पो भेट्नु मन लागिरहेछ। थाहा छ जस पनि हुँदा हुँदै होइन कसले त्यहाँ लिएर आयो, बिचरा अहिले पुलिसले समातेर लिएर गइसक्यो।
हो
ओरिजिनल पीडित उहाँ हो क्या सुरुदेखि।
हो
यदि मैले बाहिर रङरलिया मनाइराखेँ भने होइन त्यो केटी र मेरो गल्ती हुन्छ क्या, मेरो घरको बुढीको हुँदैन।
त्यही भन्न चाहनुहुन्छ।
म त त्यो भन्छु,
हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अन्त्यमा म त्यही भन्छु, अहिले सुरुदेखि भनिरहेको छु त्यही भन्छु।
हस्, धन्यवाद।
यो महेश र शोभा पाठकको अलिक किनारा लगाइदियो सरकार। यो पहिलाको सरकार र अहिलेको सरकारमा नत्र के फरक भयो? यदि न्यायालयमा पहिलाकै मान्छेहरूको मान्छे छ भने चेन्ज गरौँ न। मलाई यो जेनजी आन्दोलनपछि आएको सरकारदेखि नै चित्त बुझिरहेको छैन क्या। जेनजी आन्दोलनमा त्यत्रो दर्जनौँ युवाहरूले ज्यान बलिदानी दिए, सरकार बन्यो, त्यही राष्ट्रपतिको अगाडि घुट्ना टेकिरहेको थियो घुँडा, उसले जे भन्यो त्यही भइरहेको थियो।
हो
जित्या मान्छेले पो नियम लाउने हो त, हारे मान्छेहरूले गर्ने हो र। अब अहिले पनि दुई तिहाईको सरकार भन्छ, खै कानुन चेन्ज गरे, एक महिना भइसक्यो त, न महँगाइ घटाउँछ न कानुन कुनै राम्रो बनाउँछ। कसैलाई समायो भने नि उपचार गरेर हाम्रै पैसाले घर पठाइदिन्छ। अचम्म छ क्या। राम्रो कुरा गऱ्यो भने अमेरिकाले खाइन्छ फेरि। अब यो महेश बस्नेत र शोभा पाठकको विषयमा चाहिँ होइन म के पनि बोल्दिनँ, म कसैको पक्षमा बोल्दिनँ होइन,
तर 29-30 मिनट त बोल्नु भयो नि फेरि।
बोलेँ म, तर कसैको सपोर्ट ल्याएको छैन नि त।
तर केही बोलेन।
म यो दुईजनाको बारेमा जस्तै एउटा बोलेँ, ओरिजिनल पीडित महेश बस्नेतको स्वास्नी हो भने चाहिँ त वास्तविक पीडित चाहिँ अब यो दुईजना बाँकी रह्यो, दुईजना महेश अनि के अरे शोभा, यिनीहरूमा होइन जसको गल्ती हो जेल हालिदिउँ न। दुई तिहाईको सरकारलाई कसले रोक्छ यार?
टन्टै साफ।
आँट छैन भने मलाई ल्याऊ भन्दैछु त, सरकारमा मलाई ल्याउन यार, म मिनटमा यो मुद्दा छिनोफानो लगाइदिन सक्छु। मलाई यो विषयमा धेरै कुरा थाहा छ, मैले भन्न पो मिल्दैन त, धेरै कुरा भित्री कुरा थाहा छ भने। तर के गर्नु, अब म यहाँ अहिले मिडियामा म न्यायाधीश बन्न मिल्दैन। एउटाको पछि भने अर्कोले आएर ठोक्ला, अर्कोको पछि आयो भने अर्कोले ल्याएर ठोक्ला।
तपाईँलाई पनि डर लाग्छ? तपाईँ त 6 जनासँग एक्लै।
डराउनु परेन, पछाडिबाट हान्नु सक्छ नि त यार,
ए
होइन? अगाडिबाट आउँछ भने त होइन, हजारै आयो भने म डराउँदिनँ। हजारले कुट्न त मलाई कुट्छ, तर अगाडिका 4-5 जनालाई म पनि सिधाइदिन्छु कि फेरि। मर्नै परेपछि खुट्टा तानेर मर्ने हो क्या। म कुटाइ खाएर बेहोस भएको जस्तो नाटक गरेर भाग्ने मान्छेमा पर्दैन म चाहिँ। एक बारको जुनी हो, मर्नै पर्छ होइन, मर्नै पर्छ भने होइन, भागेर लुकेर डराएर चाहिँ म मर्दैन। मार्न कोही आउँछन् भने होइन, एक दुईजनालाई आफू पनि सिधाइदिने हो क्या। म चाहिँ त्यो टाइपमा।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्ते।